साथीहरूलाई नमस्कार, म राजु रेग्मी। आज पनि एउटा नयाँ जानकारीको साथमा उपस्थिति भएको छु। आजको जानकारी रहेको छ कक्षा 9-10 को एक्सेल बेस फाइल कसरी प्रयोग गर्ने भन्ने विषयमा। योभन्दा अघिल्ला भिडियोहरूमा मैले कक्षा 1-3 को, कक्षा 4-8 को एक्सेल फाइल युज गर्ने तरिकाको विषयमा जानकारी लिएर आएको थिएँ। आज चाहिँ कक्षा 9-10 को जानकारी रहेको छ। यो एक्सेल फाइल म आफैले निर्माण गरेको छु। पुरानो एक्सेल फाइल प्रयोग गरिरहनुभएका विद्यालयका साथीहरूले नयाँ एक्सेल फाइल चलाउनुको लागि पनि म अनुरोध गर्दछु। आजको भिडियोले तपाईहरूलाई कक्षा 9-10 को मूल्याङ्कन प्रक्रियालाई पनि कसरी गर्ने भन्ने कुरामा सहज हुन सक्छ भन्ने आशा लिएको छु। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियो सुरु गरौँ। लागौँ कम्प्युटरको स्क्रिनतर्फ। तपाईहरुलाई मैले एक्सेल फाइल उपलब्ध गराइसके पछाडि तपाईहरुले खोल्नुपर्ने हुन्छ। डबल क्लिक गरिसके पछाडि एउटा पपअप खुल्छ, यसलाई अपडेट गर्नुपर्ने हुन्छ। र यहाँनिर यो फाइल लोडिङ हुँदैछ। यसरी यति भइसके पछाडि चाहिँ यहाँनिर युजर आइडी र पासवर्ड माग्छ। यहाँ तपाईहरुले कक्षा 4-8 को जस्तै पासवर्ड चेन्ज पनि गर्न सक्नुहुन्छ। फेरि मैले त्यो प्रक्रिया भनेन, मैले 4-8 मै भनिसकेको छु, त्यसरी नै चेन्ज गर्न सक्नुहुनेछ। र यो फाइल तपाईहरुले उपलब्ध गराइसके पछाडि म तपाईहरुलाई युजर आइडी, लगइन आइडी र पासवर्ड उपलब्ध गराउनेछु। त्यो राखेर तपाईहरुले लगइन गर्नुपर्ने हुन्छ। सो युजर आइडी एन्ड पासवर्डमा तपाईहरुले यहाँ थिच्नुभयो भने यहाँनिर क्यारेक्टरहरू देख्छ, अहिले चाहिँ स्टार देखिरहेको छ। यसरी लगइन भइसके पछाडि यो खुल्छ।
Welcome to Exam Analysis Application.
यो रहेको छ ड्यासबोर्ड। ड्यासबोर्डमा तपाईहरुले टोटल स्टुडेन्ट टर्म अनुसार यहाँ देखाउनेछ। अब्सेन्ट विद्यार्थी यो प्यानलमा, not graded विद्यार्थीहरू देखाउनेछ र विथ हेल्थ विद्यार्थीहरू यो प्यानलमा देखाउँछ भने यो माथिको प्यानलमा विद्यालयको नाम देखाउनेछ, एड्रेस देखाउनेछ र यो माथिको यो यतापट्टि चाहिँ यो भर्सन देखाउनेछ, 9.2 भर्जन हो यो लेटेस्ट भर्सन हो यो। अनि क्लास देखाउनेछ यहाँनिर 10 क्लास कति तपाईहरुले छान्नुहुन्छ त्यो देखाउनेछ र यहाँ चाहिँ शैक्षिक सत्र वर्ष देखाउनेछ। मैले चाहिँ यहाँ 2081 चुज गरेकोले 81 आइरहेको छ। यहाँनिर करेन्ट डेट देख्नेछ तपाईहरुले यहाँनिरै भने यहाँ तल लाइनमा गए पछाडि यहाँनिर सब्जेक्ट अनुसारको एभरेज सिकाइ उपलब्धि देखिनेछ यो प्यानलमा। र यहाँनिर त्योभन्दा यतापट्टिको प्यानलमा रहेको छ टप 5 र लेस 5 चाहिँ यहाँ देखाउनेछ, 5-5 जनाको कति कति आयो भनेर जिपिए। भने यहाँ टोटल विद्यार्थी फेरि देखाउनेछ, केटा कति केटी कति, girls and boys and total student यो प्यानलमा देखिनेछ। भने यतातिरको प्यानलमा रहेको छ केही बटमहरू, यो बटमबाट तपाईहरूले चाहिँ आफ्नो चाहेको स्थानमा पुग्न सक्नुहुनेछ। सुरुको बटम रहेको छ डिटेल्स बटम। यो डिटेल्स बटममा तपाईहरूले मात्र क्लास र एकाडेमिक इयर चुज गर्न सक्नुहुनेछ, अरू केही गर्न पाउनुहुने छैन यहाँनिर। अब अर्को बटम रहेको छ फर्स्ट टर्मिनल। यो फर्स्ट टर्मिनलमा चाहिँ तपाईहरूले विद्यार्थीको नाम यहाँनिर राख्नुपर्ने हुनुपर्छ। यहाँ तपाईहरूले टाइप पनि गर्न सक्नुहुन्छ, उताबाट इमिसबाट कपी गरेर ल्याउन पनि सक्नुहुनेछ है। अनि डिओबी राख्न सक्नुहुनेछ, डेट अफ बर्थ अनि जेन्डर, यति कुरा तपाईहरुले यहाँ राख्नुपर्ने हुन्छ। अनि कास्ट, यो कास्ट ड्रप डाउन मेन्युबाट छान्नुपर्ने हुन्छ तपाईहरुले। त्यस्तै गरेर जेन्डर पनि यहाँ ड्रप डाउन मेनुबाट छाने हुन्छ। अनि यहाँनिर फर्स्ट टर्मको कुरा गर्छु म। यो फर्स्ट टर्म हाम्रो इभ्यालुएसन राष्ट्रिय पाठ्यक्रम अनुसार र लेटर ग्रेडिङ निर्देशिका अनुसार यो 3, 16, 6 गरेर 25 को चाहिँ आन्तरिक मूल्याङ्कन हुने गर्दछ पहिलो त्रैमासिकमा। पार्टिसिपेटको 3, प्रोजेक्ट वर्कको 16 र टर्मिनल इक्जाम 75मा लिएकोलाई 6मा रूपान्तरण गरेर 25 नम्बरको चाहिँ ग्रेड सिट विद्यार्थीहरूलाई दिनुपर्ने हुन्छ। तपाईहरुले यहाँ म स्क्रिनमा पनि राखिदिनेछु, हेर्नुहोला। लेटर ग्रेडिङ निर्देशिका सहयोगी पुस्तिकाले चाहिँ तोकिएको मापदण्ड अनुसार रहेको छ यो। यहाँनिर जस्तै 3मा जस्तै 3 नम्बरै आयो कुनै विद्यार्थीको, सपोजको लागि मैले भनिरहेको छु। 16मा जस्तै 16 नै आयो र 75मा 75 नम्बरै आयो भनेपछि यो विद्यार्थीको पूर्णाङ्क आयो, 25मा 25 आयो। यो चाहिँ यहाँनिर तपाईहरुले ख्याल गर्नुपर्छ कतिमा इक्जाम लियो र कतिमा कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ मैले यो हरियो कलर ग्रिन कलरले सिङ्गल गरेको छु। यो चाहिँ हजुरहरूले चेन्ज गर्न पाउनुहुन्छ, अरू चाहिँ चेन्ज गर्न पाउनुहुन्न। जस्तै इक्जाम 50मा लियो र 6मा कन्भर्ट गर्यो, यो पनि पाइयो। तपाईहरुले कतिमा इक्जाम लियो कतिमा चेन्ज गर्ने भन्ने कुरा तपाईहरु आफैले चेन्ज गर्न सक्नुहुनेछ। Nepali, English, mathematics, science and technology, social स्टडिजमा same रह्यो र ओपिटी 1 र ओपिटी 2 मा चाहिँ यहाँनिर तपाईहरुले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। यहाँ सब्जेक्ट लेख्नुपर्ने हुन्छ। सब्जेक्ट लेखिसके पछाडि विद्यार्थीको यहाँनिर नम्बर राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर यो विद्यार्थीले 1 नम्बरको विद्यार्थीले ओपिटी म्याथ लिएको रहेछ, दोस्रोले नै ओपिटी म्याथ, तेस्रोले इको। यो कुन कुन विद्यार्थीले कुन कुन लिएको छ त्यो यहाँ राख्नुपर्ने हुन्छ। अप्सनल 2 मा पनि तपाईहरुले त्यसरी नै यहाँ सब्जेक्ट राख्नुपर्ने हुन्छ। यति सब्जेक्ट राखिसके पछाडि यहाँनिर participate, project work and first terminal exam marks entry गर्नुपर्ने हुन्छ। यति गरिसके पछाडि फर्स्ट टर्मको काम सकियो। यति काम सकिसके पछाडि तपाईहरुले विद्यार्थीहरूलाई ग्रेड सिट दिनुपर्ने हुन्छ। ग्रेड सिट चाहिँ यहाँ टर्मिनल ग्रेड सिटमा गएर थिच्नु भएपछि यहाँ पाउनुहुनेछ। यहाँ तपाईहरुले टर्म छान्नुपर्ने हुन्छ। यहाँ फर्स्ट टर्मको वा सेकेन्ड टर्मको चुज गर्नुहोला। यहाँ चुज गरिसके पछाडि यहाँ टर्म चेन्ज हुन्छ र यहाँ तल चाहिँ विद्यार्थीको सिरियल नम्बर आउँछ। सिरियल नम्बर छानेर तपाईहरुले विद्यार्थीलाई प्रिन्ट गरेर यो ग्रेड सिट उपलब्ध गराउन सक्नुहुनेछ। यहाँनिर तपाईहरुले head teacher, exam coordinator and class टिचरको नाम राखेर प्रिन्ट गर्न सक्नुहुनेछ भने यहाँनिर डेट अफ इस्यु चाहिँ करेन्ट डेट आफै आउनेछ। अनि प्रिन्ट गर्नको निम्ति तपाईहरुले यहाँ प्रिन्ट बटनमा पनि जान सक्नुहुनेछ या किबोर्डबाट Ctrl+P थिचेर पनि गर्न सक्नुहुनेछ र प्रिभ्यू पनि गर्न सक्नुहुनेछ। यसरी प्रिभ्यू बटनमा थिचेर प्रिभ्यू गर्न सक्नुहुनेछ। यो A4 मा प्रिन्ट हुनेछ। तपाईहरुले बिचमा यसलाई टुक्रा गरेर विद्यार्थीलाई दिन सक्नुहुनेछ। यो टर्मिनल फर्स्ट टर्म र सेकेन्ड टर्मको ग्रेड सिटको बारेमा रहेको थियो भने सेकेन्ड टर्मिनल एक्जामको निम्ति सेकेन्ड टर्ममा तपाईहरु जानुहोला।
यहाँनिर विद्यार्थीको नाम, जन्ममिति, जेन्डर एन्ड कास्ट तपाईहरुले केही भर्नु पर्दैन। फर्स्ट टर्ममा भरेपछि यो स्वतः यसमा आउँछ। यहाँनिर तपाईहरुले फर्स्ट टर्मको जस्तै participate, project work and exam, second terminal इक्जामको number यहाँ राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर जस्ट आधा आधा नम्बर राखेको छु। जस्तै 3 को आधा 1.5, 16 को आधा 8 एन्ड 75 को आधा 37.5 राख्दाखेरि 25 को आधा 12.5 आएको छ। यो चाहिँ मैले डेमोको लागि राखेको हो। तपाईहरुले एक्ज्याक्ट नम्बर यसरी राखेर तपाईहरुले विद्यार्थीको प्रत्येक विषयको यसरी जस्तै नेपालीको, इङ्ग्लिसको, म्याथको, साइन्सको, सोसलको अनि ओपिटी फर्स्ट, यहाँ तपाईहरुले आफ्नो विषय पनि लेख्न सक्नुहुनेछ। यो उताबाट कपी भएर आएको छ, लेख्नु पर्दैन। First OPT first and OPT सेकेन्डमा यहाँ फर्स्ट टर्ममा तपाईहरुले उतापट्टि सब्जेक्ट लेखिसके पछाडि यहाँ अलरेडी आउँछ, तपाईहरुले लेख्नु पर्दैन। यहाँनिर मात्र नम्बर प्रविष्ट गरे हुन्छ। यति गरिसके पछाडि फेरि यसको पनि रिजल्ट तयार हुन्छ। यसको रिजल्ट फेरि टर्मिनल ग्रेड सिटमा जाने, टर्म सेकेन्ड छान्ने, सेकेन्ड छानिसकेपछि सेकेन्ड आइहाल्छ यहाँनिर। अनि विद्यार्थीको सिरियल नम्बर यहाँबाट चुज गरेर विद्यार्थीहरूको सेकेन्ड टर्मिनल इक्जामको ग्रेड सिट प्रिन्ट गरेर वितरण गर्न सक्नुहुनेछ। अब फाइनलतिर जाउँ। फाइनलमा गएर यहाँ क्लिक गरिसके पछाडि यहाँनिर विद्यार्थीको नाम, जन्ममिति, जेन्डर एन्ड कास्ट सबै आइसकेको हुन्छ, यहाँ केही गर्नु पर्दैन। यहाँनिर फेरि तपाईहरुले पार्टिसिपेटको नम्बर, प्रोजेक्ट वर्कको नम्बर राख्नुपर्ने हुन्छ। यो चाहिँ म यहाँ स्क्रिनमा राखिदिनेछु। आन्तरिक मूल्याङ्कन मापदण्ड अनुसार चाहिँ पहिलो term and second term and last टर्मको चाहिँ अवधिहरूलाई छुट्टा छुट्टै मूल्याङ्कन गरेर एभरेजमा निकाल्नु पर्ने हुन्छ। जस्तै यहाँनिर 3मा यो 1.5 आयो, यो 8मा 16मा 8 आयो, जम्मा 17.2 आयो। यो चाहिँ पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक र तेस्रो त्रैमासिकको तिनैवटै नम्बरलाई क्यालकुलेसन गरेर यो एभरेजमा आउने गर्दछ भने दुईवटा त्रैमासिकको पनि क्यालकुलेसन गरेर 25 नम्बरमै यो आफै आउने गर्दछ। यसरी तपाईहरुले भर्दै भर्दै जानुहोला र अन्तमा यहाँ ओपिटी फर्स्ट एन्ड ओपिटी सेकेन्डमा चाहिँ तपाईहरुले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। जस्तै ओपिटी म्याथको आन्तरिक कति नम्बरको हुन्छ यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै 25 नम्बरको छ भने 25 लेखिदिनु होला। जस्तै मैले यहाँ 0 गरेँ, अहिले यति गर्नुभयो भने तपाईहरुको रिजल्ट उता आउँदैन, यो 0 भयो। यहाँनिर 25 गर्नुभयो भने यो क्रेडिट our आफै 1 आउँछ। यहाँ 50 गर्नुभयो भने क्रेडिट our आफै 2 आउँछ। 75 गर्नुभयो भने क्रेडिट our आफै 2.5 भएर आउँछ। 25 है, यहाँनिर 25 गऱ्यो भने है, 25 गऱ्यो भने 1 आउँछ, 50 गऱ्यो भने 2 आउँछ। अनि यो आन्तरिक तर्फको भयो भने यहाँ वार्षिक तर्फको चाहिँ तपाईहरुले यहाँनिर नम्बर लेख्नुपर्ने हुन्छ कति पूर्णाङ्क हो भनेर। जस्तै 75 भयो भने 3 आउँछ, यहाँनिर देख्न सक्नुहुनेछ है 75। जस्तै 50 भयो भने कति आउँछ, यहाँ 2 आयो, यहाँ पनि 2 आयो, भनेपछि 4 पुरा क्रेडिट our 4 रह्यो। यहाँ 25 अनि यहाँनिर 75 भयो भने यहाँ 3 आउँछ, यहाँनिर 1 आउँछ। यहाँनिर चाहिँ तपाईहरुले यो नम्बर कति पूर्णाङ्कको आन्तरिक भयो भनेर सबैको लेख्नुपर्ने हुन्छ यसरी, र वार्षिक कति पूर्णाङ्क भयो भनेर सबैको यसरी तपाईहरुले लेख्नुपर्ने हुन्छ। यदि लेख्नु भएन भने रिजल्ट नबन्ने गर्छ है। अनि यो ओपिटी सेकेन्डमा पनि त्यसरी नै तपाईहरुले आन्तरिक कति पूर्णाङ्क हो र वार्षिक कति पूर्णाङ्क हो भनेर लेख्नु होला। यति लेखिसके पछाडि रिजल्ट आफै बन्छ। अरू कुरा सबै पूर्णाङ्क अनुसार नम्बर प्रविष्ट गरिसके पछाडि रिजल्ट बनिहाल्छ। ग्रेड सिट हेरौँ। फाइनल ग्रेड सिट चाहिँ यसरी बन्ने गर्छ।
यहाँनिर प्रिन्ट पिडिएफ पनि राखेको छु, प्रिभ्यू गरेर हेर्न पनि सक्नुहुन्छ। यहाँनिर तपाईहरुले यस्तो खालको रहेको छ है, यस्तो खालको रहेको छ। यहाँनिर तपाईहरुले हेड टिचरको नाम, exam coordinator and class teacher check by यो के के राख्नुपर्ने हो यहाँ राखे पछाडि यहाँ अलरेडी आउँछ। डेट अफ इस्युमा चाहिँ करेन्ट डेट आफै आउने गर्छ। त्यस्तै गरेर यसमा अर्को सुविधा चाहिँ एडमिट कार्ड रहेको छ। एक्जामको अगाडि दिने विद्यार्थीहरूलाई एडमिट कार्ड रहेको छ। एडमिट कार्ड यहाँबाट तपाईहरुले फर्स्ट टर्मको, सेकेन्ड टर्मको, फाइनलको यहाँ चुज गर्नु होला। जस्तै फाइनलको लागि हो भने फाइनल यहाँ टर्म आफै आउँछ। यहाँ फाइनल छान्नुभयो भने सेकेन्ड टर्म हो भने सेकेन्ड आफै आउँछ, यहीँ फर्स्ट टर्म हो भने फर्स्ट टर्म आफै आउँछ। यसरी तपाईहरुले छानेर विद्यार्थीको रोल नम्बर, सिरियल नम्बर अनुसार तपाईहरुले यसलाई प्रिन्ट गरेर दिन सक्नुहुनेछ। एउटा A4 पेपरमा 4 जनाको प्रिन्ट हुने गर्दछ। एडमिट कार्डको कुरा भयो, यो ग्रेड सिटको कुरा भयो। सर्टिफिकेट दिनु पर्यो भने आफै यहाँनिर बन्छ यो सर्टिफिकेट, यसरी यहाँ देख्न सक्नुहुनेछ। प्रिन्ट प्रिभ्यू गरेर पनि हेर्न सक्नुहुनेछ। यो यस्तो खालको छ। यहाँ बिचमा वाटरमार्क राखेको छु मैले। तपाईहरुको पनि विद्यालयको लोगो दिनुभयो पछाडि म यसरी नै राखिदिनेछु बिचमा वाटरमार्क। यो रह्यो सर्टिफिकेट। त्यस्तै गरेर लोगो तपाईहरुले यहाँ राख्न सक्नुहुन्छ, आफ्नो विद्यालयको लोगो यहाँनिर। लोगो D5 को बिचमा पर्ने गरी राख्नुपर्ने हुन्छ। यहाँनिर यसरी राखिसके पछाडि यो सबै ठाउँमा लोगो जान्छ। त्यस्तै गरेर आइडी कार्डको मैले डिजाइन गरेको छु। यहाँनिर आइडी कार्ड चाहिँ एउटामा 6वटा आउने गर्दछ। यहाँ देख्न सक्नुहुनेछ, 6वटा, 2टा, 4वटा, 6वटा, 8वटा आउने गर्दछ। एउटा A4 पेपरमा 8 जनाको बन्ने गर्दछ। यो चाहिँ यहाँ तपाईहरुले क्लास छान्नु होला। क्लास आफै उताबाट छानिसकेपछि आउँछ, मात्र सिरियल नम्बर छान्नु पर्ने हुन्छ। एक छानिसके पछाडि 8सम्मको आफै आउँछ। यी 8 जनाको बन्ने रहेछ एउटा पेजमा, यी देख्न सक्नुहुनेछ, 8 जनाको बन्यो। अनि अर्को छान्नु पर्दाखेरि 9 आफै आउँछ। यसरी तपाईहरुले आवश्यकता अनुसार प्रिन्ट गरेर विद्यार्थीहरूलाई दिन सक्नुहुनेछ यो आइडी कार्ड। अब लेजरको कुरा गरौँ। लेजर यसरी बन्नेछ। यो चाहिँ ग्रेड लेजर भयो। यो ग्रेड लेजर अभिलेखको लागि तपाईहरुले राख्न सक्नुहुनेछ यसलाई प्रिन्ट गरेर। त्यस्तै गरेर रिजल्ट हामीले वार्षिकमा मात्रै यो तयार हुन्छ। यो रिजल्ट चाहिँ यो तपाईहरुको लेटर प्याडमा यसरी आफै बन्ने गर्छ। यसलाई प्रिन्ट गरेर तपाईहरुले टाँस्न सक्नुहुनेछ, लेखिरहनु परेन। हेल्प भनेर राखेको छु, हेल्प यहाँ पढ्न सक्नुहुनेछ तपाईहरुले यो। अनि मार्क्स इन्ट्री फर्म बनाएको छु। यो इक्जाम हुन अगाडि नै विद्यार्थीको नाम इन्ट्री गरिसके पछाडि तपाईहरुले प्रत्येक सब्जेक्ट टिचरहरूलाई यो प्रिन्ट गरेर दिनुभए पछाडि first term, second term and last final टर्मको एउटै फर्मले काम गर्छ भने अर्को चाहिँ मार्क्स लेजर अनि इमिसमा प्रविष्ट गराउनको निम्ति मैले यो तयार गरेको छु यो फर्म 3, 16, 6, 25 अनि 75 को निम्ति। यो चाहिँ मार्क्स लेजर, यो चाहिँ तपाईहरुले यो अनुसार इमिसमा चढाउन सक्नुहुनेछ। सजिलोको लागि मैले यो फर्म बनाइदिएको छु र अभिलेखको लागि पनि तपाईहरुले राख्न सक्नुहुनेछ। यति कुराहरू रहेको छ यो कक्षा 9-10 को एक्सेल बेस रिजल्ट फाइलमा। तपाईहरुलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। र यदि तपाईहरुलाई यो फाइल मन पर्यो भने म तल डिस्क्रिप्सनमा र स्क्रिनमा नम्बर छोडिदिनेछु, मसँग सम्पर्क रहनुहोला र मसँग जोडिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई।